काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन साह निर्वाचित भएका छन्। शाहले 61,737 मत प्राप्त गरी काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका हुन्। शाहका निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी सिर्जना सिंहले 38,341 मत ल्याएकी छन् भने एमालेका केशव स्थापितले 38,117 मत ल्याएका छन्। महानगरको उपमेयरमा एमालेकी सुनिता डंगोल निर्वाचित भएकी छिन्। डंगोलले 68,612 मत ल्याएकी छिन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 23,806 मत प्राप्त गरेका छन्। काठमाडौँ महानगरपालिकामा कुल मतदाता 3,00,242 रहेका थिए। निर्वाचनमा 1,90,923 मत खसेकोमा 7,682 मत बदर भएको काठमाडौँका मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवड़ाले जानकारी दिएका छन्। गत वैशाख 30 गते देशभर स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। यसैगरी चितवनको भरतपुर महानगरपालिकाको प्रमुखमा माओवादी केन्द्रकी रेणु दाहाल विजयी भएकी छिन्। नेकपा एमालेका विजय सुवेदीलाई 12,500 मतान्तरले पराजित गर्दै रेणु दाहाल विजयी भएकी हुन्। रेणुले 52,030 मत प्राप्त गरेकी छन्। विजयले 39,581 मत पाएका थिए। रेणु गठबन्धनबाट साझा उम्मेद्वार थिइन्। विजय एमाले र राप्रपा बीचको गठबन्धनका उम्मेद्वार थिए। रेणु भरतपुर महानगरको निवर्तमान प्रमुख समेत हुन्। 2074 सालमा भएको निर्वाचनमा उनले एमालेकै देवी गेवालीलाई जम्मा 203 मतान्तरले हराएकी थिइन्। दोस्रो पटकमा भने रेणु दाहाल 12,000 बढीको फराकिलो मतान्तर राख्न सफल भइन्। रेणुका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 14,728 मत ल्याएका छन्। यस्तै उपप्रमुखमा गठबन्धनबाटै नेपाली कंग्रेसका चित्रसेन अधिकारी विजयी भएका छन्। अधिकारीले 22,400 को फराकिलो मतान्तरले राप्रपाकी हिमला गुरुङलाई पराजित गरेका हुन्। अधिकारीले 52,803 मत ल्याउँदा गुरुङले 30,612 मत पाएकी थिइन्। यसैगरी पोखरा महानगरपालिकाको मेयरमा गठबन्धनका उम्मेद्वार धनराज आचार्य विजयी भएका छन्। उनले नेकपा एमालेका उम्मेद्वार कृष्ण थापालाई 5,851 मतान्तरले चुनाव हराएका हुन्। आचार्यले 58,639 मत पाउँदा निकटतम प्रतिस्पर्धी थापाले 52,818 मत पाएका छन्। यस्तै मेयरमा राप्रपाका शङ्कर खरालले 5,657 मत पाएका थिए भने स्वतन्त्र उम्मेद्वार गणेश पौडेलले 2,951 मत पाएका छन्। उपमेयरमा भने नेकपा एमालेकी उम्मेद्वार मन्जुदेवी गुरुङ विजयी भएकी छिन्। उनले गठबन्धनबाट कंग्रेसकी उम्मेद्वार कोपिला राणाभाटलाई 3,314 मतान्तरले पराजित गरेकी हुन्। गुरुङले 60,372 मत पाउँदा राणाभाटले 57,058 मत पाइन्। उपमेयरमै राप्रपाकी रञ्जना सेनले 5,683 मत पाएकी छिन्। यसैगरी ललितपुर महानगरपालिकाको मेयरमा चिरीबाबु महर्जन दोहोरिएका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार महर्जन दोस्रो पटक मेयरमा निर्वाचित भएका हुन्। उनले निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारलाई 18,162 मतान्तरले हराएका हुन्। महर्जनले 42,722 मत ल्याउँदा व्यञ्जनकारले 24,560 मत प्राप्त गरेका छन्। ललितपुरमा 68,540 मत खसेको थियो। यसअघि 2074 सालको स्थानीय तह निर्वाचनमा पनि दुवैजना आमने सामने भएका थिए। त्यति बेला महर्जनले 326 मतले मात्र व्यञ्जनकारलाई हराएका थिए। यसपालि सत्ता गठबन्धनका बीच यहाँ चुनावी गठबन्धन भएकाले चिरीबाबुलाई जित्न सहज भएको हो। उपमेयरमा भने एमालेकी मञ्जली शाक्य निर्वाचित भएकी छिन्। उनले गठबन्धनबाट उठेका माओवादी केन्द्रका बाबुराज बज्राचार्यलाई पराजित गरेकी छिन्। उनले 25,084 मत प्राप्त गरिन् भने बज्राचार्यले 18,752 मत प्राप्त गरेका छन्। विजेताहरूले सुरुवातीदेखि नै अग्रता लिँदै आएका थिए। वीरगञ्ज महानगरपालिकाको प्रमुख र उपप्रमुख पदमा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। प्रमुख पदमा जनता समाजवादी पार्टी जसपाका राजेशमान सिंह 46,215 मत प्राप्त गरी विजयी भएका हुन्। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार विजय कुमार सर्वागीले 23,671 मत प्राप्त गरेका छन्। आफ्ना निकटतम प्रतिद्वन्द्वी वीरगञ्जका निवर्तमान नगर प्रमुख सर्वागीलाई 22,544 मतान्तरले पराजित गर्दै सिंह मध्य प्रदेशको एकमात्र महानगरपालिकाको प्रमुखमा निर्वाचित भएका छन्।
उपप्रमुख पदमा भने गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेस इम्तियाज आलम कुल 25,158 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका पुरुषोत्तमलाल झाले 6,719 मत प्राप्त गरे। यसै विराटनगर महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका नागेश कोइराला विजयी भएका छन्। कोइरालाले 30,170 मत पाएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका सागर कुमार थापाले 21,455 मत पाएका छन्। जसपा छोडेर मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका उमेश यादवले 8,795 मत पाएका छन्। उपमेयरमा भने एमाले गठबन्धनलाई पराजित गर्न सफल भएको छ। एमालेकी शिल्पा कार्कीले 25,680 मत पाउँदा उनका निकटतम प्रतिद्वन्द्वी सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका जसपाका अमरेन्द्र यादवले 14,219 मत पाएका छन्। उनी जसपा अध्यक्ष उपेन्द्र यादवका छोरा हुन्। यादवका काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन साह निर्वाचित भएका छन्। शाहले 61,737 मत प्राप्त गरी काठमाडौं महानगरपालिकाको मेयरमा निर्वाचित भएका हुन्। शाहका निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी सिर्जना सिंहले 38,341 मत ल्याएकी छन् भने एमालेका केशव स्थापितले 38,117 मत ल्याएका छन्। महानगरको उपमेयरमा एमालेकी सुनिता डंगोल निर्वाचित भएकी छिन्। डंगोलले 68,612 मत ल्याएकी छिन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 23,806 मत प्राप्त गरेका छन्। काठमाडौँ महानगरपालिकामा कुल मतदाता 3,00,242 रहेका थिए। निर्वाचनमा 1,90,923 मत खसेकोमा 7,682 मत बदर भएको काठमाडौँका मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवड़ाले जानकारी दिएका छन्। गत वैशाख 30 गते देशभर स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। यसैगरी चितवनको भरतपुर महानगरपालिकाको प्रमुखमा माओवादी केन्द्रकी रेणु दाहाल विजयी भएकी छिन्। नेकपा एमालेका विजय सुवेदीलाई 12,500 मतान्तरले पराजित गर्दै रेणु दाहाल विजयी भएकी हुन्। रेणुले 52,030 मत प्राप्त गरेकी छन्। विजयले 39,581 मत पाएका थिए। रेणु गठबन्धनबाट साझा उम्मेद्वार थिइन्। विजय एमाले र राप्रपा बीचको गठबन्धनका उम्मेद्वार थिए। रेणु भरतपुर महानगरको निवर्तमान प्रमुख समेत हुन्। 2074 सालमा भएको निर्वाचनमा उनले एमालेकै देवी गेवालीलाई जम्मा 203 मतान्तरले हराएकी थिइन्। दोस्रो पटकमा भने रेणु दाहाल 12,000 बढीको फराकिलो मतान्तर राख्न सफल भइन्। रेणुका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 14,728 मत ल्याएका छन्। यस्तै उपप्रमुखमा गठबन्धनबाटै नेपाली कंग्रेसका चित्रसेन अधिकारी विजयी भएका छन्। अधिकारीले 22,400 को फराकिलो मतान्तरले राप्रपाकी हिमला गुरुङलाई पराजित गरेका हुन्। अधिकारीले 52,803 मत ल्याउँदा गुरुङले 30,612 मत पाएकी थिइन्। यसैगरी पोखरा महानगरपालिकाको मेयरमा गठबन्धनका उम्मेद्वार धनराज आचार्य विजयी भएका छन्। उनले नेकपा एमालेका उम्मेद्वार कृष्ण थापालाई 5,851 मतान्तरले चुनाव हराएका हुन्। आचार्यले 58,639 मत पाउँदा निकटतम प्रतिस्पर्धी थापाले 52,818 मत पाएका छन्। यस्तै मेयरमा राप्रपाका शङ्कर खरालले 5,657 मत पाएका थिए भने स्वतन्त्र उम्मेद्वार गणेश पौडेलले 2,951 मत पाएका छन्। उपमेयरमा भने नेकपा एमालेकी उम्मेद्वार मन्जुदेवी गुरुङ विजयी भएकी छिन्। उनले गठबन्धनबाट कंग्रेसकी उम्मेद्वार कोपिला राणाभाटलाई 3,314 मतान्तरले पराजित गरेकी हुन्। गुरुङले 60,372 मत पाउँदा राणाभाटले 57,058 मत पाइन्। उपमेयरमै राप्रपाकी रञ्जना सेनले 5,683 मत पाएकी छिन्। यसैगरी ललितपुर महानगरपालिकाको मेयरमा चिरीबाबु महर्जन दोहोरिएका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार महर्जन दोस्रो पटक मेयरमा निर्वाचित भएका हुन्। उनले निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारलाई 18,162 मतान्तरले हराएका हुन्। महर्जनले 42,722 मत ल्याउँदा व्यञ्जनकारले 24,560 मत प्राप्त गरेका छन्।
ललितपुरमा 68,540 मत खसेको थियो। यसअघि 2074 सालको स्थानीय तह निर्वाचनमा पनि दुवैजना आमने सामने भएका थिए। त्यति बेला महर्जनले 326 मतले मात्र व्यञ्जनकारलाई हराएका थिए। यसपालि सत्ता गठबन्धनका बीच यहाँ चुनावी गठबन्धन भएकाले चिरीबाबुलाई जित्न सहज भएको हो। उपमेयरमा भने एमालेकी मञ्जली शाक्य निर्वाचित भएकी छिन्। उनले गठबन्धनबाट उठेका माओवादी केन्द्रका बाबुराज बज्राचार्यलाई पराजित गरेकी छिन्। उनले 25,084 मत प्राप्त गरिन् भने बज्राचार्यले 18,752 मत प्राप्त गरेका छन्। विजेताहरूले सुरुवातीदेखि नै अग्रता लिँदै आएका थिए। वीरगञ्ज महानगरपालिकाको प्रमुख र उपप्रमुख पदमा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। प्रमुख पदमा जनता समाजवादी पार्टी जसपाका राजेशमान सिंह 46,215 मत प्राप्त गरी विजयी भएका हुन्। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार विजय कुमार सर्वागीले 23,671 मत प्राप्त गरेका छन्। आफ्ना निकटतम प्रतिद्वन्द्वी वीरगञ्जका निवर्तमान नगर प्रमुख सर्वागीलाई 22,544 मतान्तरले पराजित गर्दै सिंह मध्य प्रदेशको एकमात्र महानगरपालिकाको प्रमुखमा निर्वाचित भएका छन्। उपप्रमुख पदमा भने गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेस इम्तियाज आलम कुल 25,158 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका पुरुषोत्तमलाल झाले 6,719 मत प्राप्त गरे। यसै विराटनगर महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका नागेश कोइराला विजयी भएका छन्। कोइरालाले 30,170 मत पाएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका सागर कुमार थापाले 21,455 मत पाएका छन्। जसपा छोडेर मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका उमेश यादवले 8,795 मत पाएका छन्। उपमेयरमा भने एमाले गठबन्धनलाई पराजित गर्न सफल भएको छ। एमालेकी शिल्पा कार्कीले 25,680 मत पाउँदा उनका निकटतम प्रतिद्वन्द्वी सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका जसपाका अमरेन्द्र यादवले 14,219 मत पाएका छन्। उनी जसपा अध्यक्ष उपेन्द्र यादवका छोरा हुन्। यादवका।